अहिलेको अब सम्पूर्ण 3 करोड नेपाली जनताले मन पराइदिनु भएको बाल कलाकार भनेको अशोक दर्जी भाइ नै हुनुहुन्छ। मन बिनाको धन ठुलो कि धन बिनाको मन, आकाशैमा उडी जाने हे चरी भन, मेरो सपना टुटाएर टाढा नभई दिनु तिमी। म पनि अरूको अगाडि के गरेर देखाउन सक्छु, म पनि सक्षम छु भन्ने हिसाबले र मेरो आफ्नो साङ्गीतिक यात्रालाई पनि निरन्तरता दिने क्रममा चाहिँ म चाहिँ इन्डिया गएको। परिवारमा चाहिँ बुवा बित्नु भएको 3 वर्ष भयो। अहिले मम्मी छौँ, भाउजू छु, भाउजू हुनुहुन्छ अनि म छु, दाइ विदेश हुनुहुन्छ। जब सिरसिरे चञ्चल हावाले मेरो केस चलायो, जब कलिलो मुना पालुवाले बसन्त बोलायो, पिउँदिन भन्दा भन्दै पिलायो साथीले।
www.majjakotv.com रमाइलो छ।
नमस्ते दर्शकवृन्द, मजाको टिभीमा यहाँहरूलाई मजाको स्वागत छ। साथमा छु म अमृता खनाल र मेरो साथमा नयाँ प्रतिभा हुनुहुन्छ जो फेसबुकमा एकदमै धेरै भाइरल हुनुभएको छ। अहिले गीत गाउनेहरूको लागि स्कोप धेरै छ, हामीले देखिराखेका छौँ, जुन मिडियाहरूमा एकदमै धेरै प्रायोरिटी पाउनु भएको छ र दर्शकहरूले पनि एकदमै धेरै साथ दिनुभएको छ। हामीसँग सुनिलजी हुनुहुन्छ, स्वागत छ यहाँलाई मजाको टिभीमा।
हजुर धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर एकदमै आरामै। अनि हजुर
एकदमै आराम छु। अनि चितवनको गर्मीलाई छल्नलाई काठमाडौँ आएर बस्नुभएको हो कि के हो?
चितवनको गर्मीलाई छल्नलाई भन्दा पनि म चाहिँ मेरो साङ्गीतिक यात्रालाई निरन्तरता दिनको लागि अहिले काठमाडौँ आएको छु।
फेसबुकमा एकदमै धेरै भाइरल हुनुभयो, कारण के थियो?
हजुर पहिला पनि मैले घरमा हुँदाखेरि पनि फेसबुकमा सङहरू अपलोड गर्ने गर्थेँ, त्यस्तो पब्लिक पोस्ट चाहिँ गरेको थिएन अहिलेसम्म।
ए हजुर,
जब म इन्डिया पुगेपछि मैले सुरुमा आयो तिम्रो याद आयो भन्ने सङ फेसबुकमा हालिदिएँ। त्यसपछि दाइले पब्लिक पोस्ट गरिदिनु भएछ, त्यसपछि अझ पब्लिक पोस्ट भएछ, सबैजनाले रुचाइदिनु भयो, राम्रो प्रतिक्रिया आयो, सबैबाट म्यासेजहरू पनि आउन थाल्यो, कन्ट्याक्टहरू पनि बन्न थाल्यो। त्यसपछि अरू गीतहरू पनि अपलोड गर्दै गएँ, त्यसपछि सबैजनाले मन पराइदिनु भयो। हुँदा हुँदै अनि एक महिनाको समयमा नै म नेपाल आउनु पाइयो।
रेकर्ड चाहिँ अहिले फेरि गराउनु भने नयाँ रेकर्ड गराउनु भएको छ गीत, त्यो गीत सुनौँ न है।
अहिले चाहिँ हामीले चाहिँ एउटा मात्रै गीत रेकर्ड गरेको छु। गीतको शीर्षक चाहिँ मेरो सपना भन्ने राख्नुभएको छ, जुन कम्प्लिट भइसकेको छ अहिले, अब चाँडै नै बजारमा आउँदैछ। हजुरहरूलाई थोरै सुनाइन्छ।
म्युजिक भिडियो सहित आउँदैछ।
हजुर हजुरहरूलाई थोरै सुनाइन्छ है।
हजुर,
मेरो सपना टुटाएर टाढा नभई दिनु तिमी, मेरो सपना टुटाएर टाढा नभई दिनु तिमी, खोजिरहन्छन् यी आँखाले टाढा नगई दिनु तिमी। धन्यवाद।
कसैले सपना टुटाएर टाढा गएको छ कि छैन तपाईँको लाइफमा?
अहिलेसम्म त्यस्तो चाहिँ भएको छैन। सानैदेखि नै अब अलिकति सबैसँग त्यति झ्याम्मिने पनि टाइपको पनि थिइनँ म। पढाइलाई नै अलिकति बढी महत्त्व दिने गर्दथेँ। अहिलेसम्म त्यस्तो चाहिँ भएको छैन।
हजुर, इन्डिया चाहिँ कति भयो जानुभएको?
म चाहिँ इन्डिया गएको चाहिँ त्यस्तै एक महिना भयो ठ्याक्कै। एक महिनाको अन्तरालमा नै मलाई मेरो गीत जब फेसबुकमा सबैजनाले मन पराइदिनु भयो, त्यसपछि गएको एक महिना पनि भएको थिएन अनि स्यालेरी पनि दिएको थिएन। स्यालेरी दिएको थिएन भन्नाले त्यहाँको मान्छेले नदिएको भन्दा नि 15 तारिकमा दिने चलन भएछ त्यहाँ, त्यही भएर स्यालेरी आएको थिएन। तर बोलाएको बोलाइ गर्नुभयो, सबैको मायाले अब बोला बोलाइ गर्नुभयो। अब कसरी आउने त भन्दाखेरि अनि एउटा डेनी दाजु हुनुहुन्छ, अहिले पनि कन्ट्याक्टमा नै छु दाजुसँग, उहाँ पनि सङ्गीतकारै हुनुहुँदो रहेछ, अहिले विदेशमा हुनुहुँदो रहेछ उहाँ। उहाँको सहयोगले चाहिँ म आर्थिक सहयोगको कारणले चाहिँ नेपाल आउन पाएँ।
त्यसपछि अरू अरू बल्लेब दाजुहरूले पनि अहिले म्युजिक क्लासहरूको लागि आर्थिक सहयोगहरू गरिरहनु भएको छ। यसरी चाहिँ म नेपाल आइपुगेँ।
हजुर।
इन्डियामा चाहिँ म एक महिना पनि बस्नु परेन।
ए ओके, पढाइ राम्रै भएको स्टुडेन्ट फेरि इन्डिया चाहिँ किन जानुभयो?
हजुर, वास्तवमा म इन्डिया गएको मुख्य कारण चाहिँ मेन कुरा आफूले आफूलाई प्रुभ गर्नको लागि अरूको अगाडि, म पनि अरूको अगाडि के गरेर देखाउन सक्छु, म पनि सक्षम छु भन्ने हिसाबले र मेरो आफ्नो साङ्गीतिक यात्रालाई पनि निरन्तरता दिने क्रममा चाहिँ म चाहिँ इन्डिया गएको। त्योभन्दा अगाडि मैले भुवनबस्ती सरकारी स्कुलमा मैले 3 वर्ष पढाएँ पनि। त्यसपछि अब अलिकति स्वरलाई पनि असर हुने, अब यसो गीत गाउन खोजेँ, अब गीत पनि गाउन नसक्ने, अब निजी स्रोतको टिचर होला, अब पैसा पनि स्यालेरी पनि धेरै हुन्थेन। अब सङहरू रेकर्डिङ गर्नको लागि मैले सङहरू पनि कम्पोज गरेको छु। अब के गर्ने त, अब आफ्नो साङ्गीतिक यात्रालाई बच्चैदेखिको ड्रिम, आफ्नो साङ्गीतिक यात्रालाई निरन्तरता दिन पर्यो। अब केही उपाय नलाएर त्यसपछि म इन्डियातिर लागेको।
हजुर, परिवारमा के छ, कस्तो छ?
हजुर, अहिले परिवारमा चाहिँ बुवा बित्नु भएको 3 वर्ष भयो। अहिले मम्मी छौँ, भाउजू छौँ, भाउजू हुनुहुन्छ अनि म छु, दाइ विदेश हुनुहुन्छ। अहिले नानीको बिहे भइसक्यो।
बहिनी?
बहिनी भन्नाले दिदी, म कान्छा छोरा।
ए, दिदीलाई नानी भन्नुभयो, नाम नै दिदी के?
हजुर, दिदीलाई चाहिँ हामीले नानी भनिन्छ, सानैबाट नै नानी नानी, दिदी चाहिँ कहिले पनि भनिएन।
ए ए हजुर हजुर। अनि जुन फेसबुकमा भाइरल भएको गीत थियो त्यो पनि सुनाइदिनु न दर्शकलाई।
हजुर, मैले फेसबुकमा चाहिँ सुरुमा आयो तिम्रो याद आयो भन्ने सङ हालेको थिएँ, जुन सङ चाहिँ सबैजनाले मन पराइदिनु भयो। त्यो हजुरहरूलाई मैले अहिले पनि छोटो सुनाइदिन्छु है त। जब सिरसिरे चञ्चल हावाले मेरो केस चलायो, जब कलिलो मुना पालुवाले बसन्त बोलायो, चारैतिर नयाँ रङ्ग छायो, रमाएर कोइलीले गायो, आयो तिम्रो याद आयो, आयो तिम्रो याद आयो, आयो तिम्रो याद आयो, आयो तिम्रो याद आयो। धन्यवाद।
हजुरलाई चाहिँ कस्तो खालको गीतहरू सुन्न मनपर्छ? आफूले गाउँदा चाहिँ यस्तै खालको गीत मात्रै गाउन मनपर्ने हो कि अरू पनि छ?
मैले चाहिँ प्रायः जसो यस्तै सेन्टिमेन्टल सङहरू, स्लोली सङहरू सुन्ने गर्दछु। अरू अरू सङहरू चाहिँ यसो रमाइलोको लागि कहिलेकाहीँ सुन्ने गर्दछु। प्रायः जसो सङहरू चाहिँ मैले सेन्टिमेन्टल सङहरू नै सुन्ने गर्दछु।
कसको गीतहरू एकदमै मनपर्छ र आफूलाई गुनगुनाउन मन लाग्छ?
मैले एकदम बच्चैदेखि आइडल मानेको, एकदम मनपर्ने भनेको चाहिँ शिव परियार दाजु हो। उहाँले गीताउनु भएको सङहरूलाई एकदम मनपर्छ। जुन सङले मेरो मुटुलाई सुन्छ त्यो सङहरू चाहिँ प्रायः म सुनिरहेकै हुन्छु।
शिव दाईको गीत गाउन चाहनुहुन्छ कुनै?
अब शिव परियारको दाजु एकदम मनपर्ने गीत भनेको त्यो पिउँदिनँ भन्दा भन्दा पिलाए साथीले भन्ने गीत मैले फेसबुकमा पनि हालेको थिएँ, सबैजनाले मन पराइदिनु पनि भएको थियो। त्यो छोटो सुनाइदिन्छु हजुरहरूलाई। पिउँदिन भन्दा भन्दै पिलायो साथीले, पिउँदिन भन्दा भन्दै पिलायो साथीले, पिउँदिन भन्दा भन्दै पिलायो साथीले, ओइ म छु भन्ने भरोसा दिलायो साथीले, दिलायो साथीले, ओइ म छु भन्ने भरोसा दिलायो साथीले, दिलायो साथीले। धन्यवाद।
एकदमै मिठो। अनि पढाइलाई चाहिँ कन्टिन्यू गर्ने सोच्नु भएको छ कि छैन? कति पढ्नु भएको थियो उता जानुभन्दा?
मैले चाहिँ त्योभन्दा अगाडि ब्याचलर फर्स्ट इयरसम्म अहिले पढिरहेको थिएँ।
एक्जाम फर्म भर्ने भनेको मैले एडमिसन पनि हालेको, एक्जाम फर्मको लागि चाहिँ अलिकति टाइम उता इन्डिया गएको कारणले एक्जाम चाहिँ दिन पाएन, अहिले फर्म चाहिँ भर्न पाएन। अब मेरो पढाइलाई भन्दा पनि मेरो अब यो साङ्गीतिक यात्रालाई म बढी निरन्तरता, बढी प्राथमिकता दिने गर्दछु। अब चाहिँ यो मेरो पढाइ चाहिँ अब पछि अब कम्प्लिट गरौँला नि, पढ्दै पनि गरौँला, म्युजिकलाई पनि अलिकति अगाडि बढाउने विचार छ मेरो चाहिँ।
उमेर कति भयो?
हजुर, मेरो उमेर चाहिँ अहिले 20मा लाग्यो ठ्याक्कै।
यसो रियालिटी सोमा जाने सोच्नु भएको छ कि छैन? किनकि फ्रेन्चाइज सोहरू टन्नै आइरहेछ नेपालमा होइन, चर्चा पनि पाइरहेछ। हजुरलाई चाहिँ के छ?
मैले चाहिँ अहिलेसम्म यो रियालिटी सोहरूमा अनि यो प्लेटफर्महरूमा नजानुको मुख्य कारण भनेको चाहिँ मैले अहिलेसम्म म्युजिक क्लास लिएको छैन। एकैचोटि म्युजिक क्लास लिएर आफू अलिकति पर्फेक्ट भएर नै जाने भनेर अहिलेसम्म चाहिँ म प्लेटफर्महरूतिर लागेको छैन।
अहिले चाहिँ क्लास जोइन गरिसक्नु भयो?
अब अहिले चाहिँ म क्लास जोइन गरेको छैन, यही गीतहरूको लागि यता र उता भइरहेको छु। अहिले चाहिँ हल्का फुल्का बिजी भएको छु। अब यो सङको लगतै अर्को सङ पनि छ, त्यसको लगतै अर्को सङ पनि छ। अब यो दुई तिनवटा सङहरू अब कम्प्लिट भएपछि अब म्युजिक क्लास जोइन गरिहाल्नेछु अब चाहिँ।
म्युजिक भिडियो आउँदैछ भनेर पनि भन्नुभएको थियो होइन, के मोडलिङ आफै गर्नुभएको छ कि के छ?
हजुर नै, मोडलिङ म गर्दिनँ। मोडलिङ भन्दा नि मेरो हल्का फुल्का त्यही लिफ्टिङ मात्रै हुने गर्दछ। अब मुखहरू यता उता चलाउने मात्रै होला, मोडलिङ चाहिँ म होइन होला जस्तो लाग्छ।
कसलाई देख्न पाइन्छ भिडियोमा?
अब भिडियोमा उहाँलाई नै देख्न पाइन्छ भनेर अहिलेसम्म तोकिएको चाहिँ छैन। अब शनिबार अब गोदावरी भन्ने ठाउँमा म्युजिक भिडियोको सुटिङ गरिन्छ भन्ने चाहिँ फिक्स गर्नुभएको छ दाजुले, जय दाजुले। अब मोडलिङ को गर्ने त्यो चाहिँ अहिलेसम्म फिक्स गर्नुभएको छैन।
हजुर, सानै हुनुहुन्छ तपाईँ पनि, बाल प्रतिभा नै भन्नुपर्छ होइन। अरू बाल प्रतिभाहरू को को हुनुहुन्छ अहिले चर्चित र को को मनपर्छ?
अहिलेको अब सम्पूर्ण 3 करोड नेपाली जनताले मन पराइदिनु भएको बाल कलाकार भनेको अशोक दर्जी भाइ नै हुनुहुन्छ। त्यसपछि अहिले कमल दाजुहरू, कमल परियार दाजुहरू, उहाँहरू पनि अहिले चर्चामा नै हुनुहुन्छ। उहाँहरूको सङ पनि सुन्ने गर्दछु, मिठो लाग्छ, राम्रो लाग्छ। अझ आफूमा कमी कमजोरीहरू भेटाउने गर्दछु अहिले पनि, जसको कारणले म चाहिँ अरूभन्दा पनि म्युजिक क्लास चाहिँ सिक्न चाहन्छु मुख्य कुरा म चाहिँ।
अशोक दर्जी भन्ने बित्तिकै दर्शकहरूले पनि आशा राख्नुहुन्छ होला कि अब यति मिठो स्वर भएको गायकले होइन अशोकको गीत गाइदियो हुन्थ्यो, कस्तो गाउनुहुन्छ भनेर पनि।
अब हुन त अशोक भाइले जस्तो मिठो गाउन त सक्दिनँ मैले भने पनि हजुर अलिकति स्वरमै डिफ्रेन्ट हुन्छ उमेरले पनि भने पनि अहिले अशोक भाइको एउटा गीत मन बिनाको धन ठुलो जुन अहिले एकदमै हिट भएको छ, त्यो गीत चाहिँ म हजुरलाई थोरै सुनाइदिन्छु है त।
स्वरमै फरक
मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, आकाशैमा उडी जाने हे चरी भन, दुनियाँलाई निहाल्ने त्यो आकाश पनि भन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन। धन्यवाद।
एकदमै मिठो गाउनुभयो। अब कसरी अगाडि बढ्ने सोच्नु भएको छ? म्युजिकलाई प्रायोरिटीमा राख्नु भएको छ पढाइलाई भन्दा पनि होइन। अब म्युजिकलाई प्रायोरिटीमा राखेपछि हजुरले पैसाको कुरा पनि गर्नुभएको थियो, यताउता सहयोगको कुरा पनि मैले इन्टरभ्युजमा हेरेको थिएँ होइन। के छ सहयोगी हातहरू कतिको हुनुहुन्छ र दर्शकहरूलाई कसरी सहयोग अपिल गर्न चाहनुहुन्छ?
अहिलेसम्म चाहिँ मलाई चाहिँ डेनी दाजु र बलदेव दाजुले आर्थिक सहयोग गरिसक्नु भएको छ। एउटा भाइसँग फेसबुकमा पनि भाइसँग एउटा कन्ट्याक्ट छ, सुदीप सापकोटा भन्ने भाइसँग। अहिले जुन चाहिँ भाइ चाहिँ युकेमा छ, भाइले पनि म दाजु हजुरलाई स्पोन्सर गर्छु, हजुरले म्युजिक क्लास लिनुहोस्, जति गर्नु छ म गर्छु, त्यसपछि दुईजना दाजुभाइ लिएर हिँडौँ भनेर भन्नुभएको छ उहाँले पनि, भाइले पनि। अब अहिलेको सिचुएसन भनेकै अब सम्पूर्ण दर्शकहरूको माया ममता र साथको आवश्यकताको सिचुएसन हो मलाई। मेरो आशा चाहिँ त्यही नै छ, सम्पूर्ण दर्शकहरूले माया अहिलेको सिचुएसनमा चाहिँ म सम्पूर्ण दर्शकहरूलाई त्यही भन्न चाहन्छु।
हजुर, हाम्रो दर्शकहरू पनि एकदमै सङ्गीत प्रेमी हुनुहुन्छ र सहयोगी हातहरू धेरै हुनुहुन्छ। सायद तपाईँको कुरा सुने अनि सहयोग गर्न चाहनुभयो भने कसरी सहयोग गर्ने?
सहयोग गर्न चाहनुभयो भने मेरो नम्बर छ, म अब फेसबुकमा पोस्ट गरिदिन्छु नम्बर, पब्लिक पोस्ट गरिदिन्छु।
भन्न मिल्छ भने यहीँबाट दुईचोटि रिपिट गरेर भन्नुहुँदा हुन्छ, किनकि दर्शकहरूले तपाईँलाई कन्ट्याक्ट गर्न पाउनुभयो भने होइन।
हजुर हजुर हजुर, अलिकति सिम चाहिँ मैले भर्खर भर्खर लिएको, नम्बर अलिकति याद छैन, त्यही भएर म हजुरहरूलाई कि त लास्टमा डिस्क्रिप्सनमा त हजुरले तल पनि लेख्न सक्नुहुन्छ, कि त म फेसबुकमा पोस्ट पनि गरिदिन्छु, पब्लिक पोस्ट नै गरिदिन्छु नम्बर।
नम्बर याद ठिक छ, दर्शकलाई अब हामीले डिस्क्रिप्सनमा राखिदिन्छौँ उहाँको नम्बर र मिलेसम्म अकाउन्ट नम्बर पनि दिनुभयो भने हामीले त्यो पनि राखिदिन्छौँ। उहाँलाई सहयोग गर्न चाहनुहुन्छ भने मजाले खुला मनले सहयोग गर्न सक्नुहुनेछ, होइन त?
हजुर एकदम। अब
हस्, thank you so much र शुभकामना छ फ्युचरको लागि।
हजुर, हजुरलाई पनि धेरै धेरै धन्यवाद टाइम दिनुभएकोमा।
हस्।
हस्।
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।